हो, गरिब छौँ, अरू सबै छौँ, तर यो बुद्धिको दिमागको गरिबी सबभन्दा खराब र सबभन्दा खतरनाक कुरा हो र त्यसलाई सच्याउने सुधार्ने भनेको शिक्षाबाटै हो। त्यस अर्थमा पनि यसो महत्त्व बुझेर प्रयत्न गरिएको हो र त्यो बेला चाहिँ बेला थिएन, संविधान बनाउने बेला थियो, गर्न सकिएन, तर संविधान बनेपछि अब बनाउनु पर्छ भन्ने अभियानमा हामी छौँ। त्यसैले म तेस्रो कुरा मैले के भन्न खोज्दैछु भने अब फेरि यसो सबैको चाहिँ केन्द्रमा फेरि राजनीति नै हुन्छ। शिक्षा यो जुन साथीहरूले भन्नुभयो, अब म त अर्थमन्त्री नै भएको हुनाले बजेट कति हुन्छ, कहाँ कति गर्ने भन्ने हुन्छ, प्राथमिकरण गर्ने भन्ने कुरा हुन्छ। हामीले गर्नु त धेरै छ एकैचोटि। तपाईँहरूले अहिले सत्तामा नआएका साथीहरूलाई त्यो लाग्दो म त गएर पनि फेरि यहाँको हुनाले के भन्छु भने साधन स्रोतको सीमितता जहाँ पनि हुन्छ, त्यो अमेरिकालाई नै आफ्नो बजेट पुगेको छैन। त्यसो भएर पनि धम्की दिइरहेको हुन्छ, तँलाई यति ट्याक्स लगाइदिन्छु मेरो मानिस पनि भन्छ उसले। हामीभन्दा चाहिँ 100 गुणा चाहिँ ठुलो बढी चाहिँ अर्थतन्त्र भएको देशले त त्यसो भन्छ भने हामीलाई पनि पैसाले त पुग्दैन।